नेपालमा सडक यातायातको महत्त्व। नेपालको विकासमा सडक यातायातले महत्त्वपूर्ण भूमिका खेल्छ। विकासका पूर्वाधारहरूमध्ये यातायात पनि एक हो। नेपाल पहाडी देश हो, त्यसैले यहाँ सडक बनाउन सजिलो छैन, किनभने पहाडी क्षेत्रमा सडक निर्माण सुस्त, महँगो र अप्ठ्यारो छ। हामीले सामना गरिरहेका अवरोधका बावजुद पनि सडक निर्माणको काम अघि बढेको छ। तर अवस्थित सडकको अवस्था साँच्चै दयनीय देखिन्छ। उदाहरणका लागि पहाडी क्षेत्रका धेरैजसो नयाँ सडक अझै पुरा हुन सकेको छैन। सहरका सडकहरू पनि बिग्रिएका छन् आदि। विशेष गरी वर्षायाममा सडक हिलो र चिप्लो भएकाले धेरै सडक दुर्घटना हुने गरेको छ। त्यसैगरी पहाडी क्षेत्रका सडकहरू बाढी वा पहिरोले बारम्बार क्षतिग्रस्त हुने गरेका छन्। यसबाहेक सडक धेरै साँघुरो र धेरै झुकाव भएका कारण यी क्षेत्रहरूमा सडक यातायात धेरै जोखिमपूर्ण हुन्छ। त्यसैले सडकको अवस्था सन्तोषजनक छैन भन्न सकिन्छ। यी समस्याहरूका बावजुद पनि नेपालमा सडक यातायात राष्ट्रको उन्नतिमा योगदान गर्ने प्रमुख कारकहरूमध्ये एक हो। हामीले विभिन्न तरिकाले सडकको अवस्था सुधार गर्न सक्छौँ। निर्माणाधीन सडकलाई जतिसक्दो चाँडो कालोपत्र गर्नुपर्छ। अख्तियारले क्षति पुर्याएका सडकलाई प्राधिकरणले उपलब्ध गराएको कोषबाट पुनर्निर्माण गर्ने भएको छ। हावामा रहेको धुलोको कणलाई कम गर्न सडकको दुवै छेउलाई फुलबारीका रूपमा प्रयोग गर्न सकिन्छ वा राजमार्गको दुवै छेउमा केही रुख रोप्न सकिन्छ। साथै ग्रामीण क्षेत्रहरूमा सडकको छेउमा घाँसे मैदानको रूपमा प्रयोग गर्न सकिन्छ। देशको विकास सडक यातायातमा पनि भर पर्छ। हामीले आवश्यकता अनुसार सडक निर्माण गर्न नसकेसम्म जलविद्युतका आयोजना निर्माण, नहर बनाउने, खानीहरू सञ्चालन गर्ने जस्ता अन्य विकासका काम गर्न निकै कठिन हुनेछ। त्यसैगरी सडक यातायातको अभावमा कारखाना सञ्चालनका लागि आवश्यक सामग्री सजिलै उपलब्ध हुने भएकोले पर्याप्त सडक यातायात नभएमा औद्योगिकीकरण पूर्णतया असम्भव छ। त्यसैगरी ग्रामीण क्षेत्रका किसानले आफ्नो कृषि तथा दुग्ध उत्पादन बजारमा सजिलै बिक्री गर्न सक्ने भएकोले सडक यातायातबाट धेरै फाइदा हुन्छ। परिणामस्वरूप उनीहरूको आर्थिक हैसियत स्वत बढ्नेछ। त्यसैगरी अन्य दैनिक आवश्यकता, औषधि, पाठ्यपुस्तक आदि आपूर्ति गर्न हामी सडक यातायातमा निर्भर छौँ। तसर्थ नेपालमा सडक यातायातले सामान र मानिस बोक्न महत्त्वपूर्ण भूमिका खेल्छ।